प्रतिनिधि सभाको चौथो ठूलो दल जनता समाजवादी पार्टीको एक खेमा सरकारमा सहभागी हुने तयारी थालेको छ। विशेष गरी वर्तमान सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो परेका बेला साथ दिएर आफ्ना माग सम्बोधन गराउन सफल भएसँगै जसपाको महन्त ठाकुर पक्ष सरकारमा जाने तयारी थालेको हो। तर सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा जसपाभित्र मतभेद देखिएको छ। यसकै कारण एक पक्षले अर्को पक्षलाई स्पष्टीकरण सोध्ने श्रृङ्खला सुरु गरेका छन्। जसपाका अध्यक्ष महन्त ठाकुरले अर्का अध्यक्ष उपेन्द्र यादवलाई 7 बुँदे स्पष्टीकरण सोध्नु भएको छ भने अध्यक्ष उपेन्द्र यादवले महन्त ठाकुरलाई 9 बुँदे, राजेन्द्र महतोलाई 6 बुँदे, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई 5-5 बुँदे स्पष्टीकरण सोध्नु भएको छ। दुवै पक्ष एक अर्काप्रति आक्रामक रूपमा प्रस्तुत भइरहेका बेला जसपा कसरी अगाडि बढ्छ भन्ने आम चासोको विषय बनेको छ। तर जसपाको महन्त ठाकुर पक्ष भने पुरा पार्टी पंक्ति मिलेर सरकारमा जाने पक्षमा रहेको बताइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन तदारुकता देखाउनु भयो, जुन जेस्चर देखाउनु भयो, त्यो स्वागत योग्य छ। त्यसप्रति चाहिँ जनता समाजवादी पार्टी चाहिँ उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्दछ, धन्यवाद पनि दिँदैछौँ र नागरिकता अध्यादेश जुन ल्याउनु भएको छ त्यो स्वागत योग्य कदम हो। त्यसैले एकदम सकारात्मक दिशामा हामी अगाडि बढेका छौँ र सरकारमा जाने कुरा जहाँसम्म छ त्यो कुनै पनि राजनीतिक दलको लागि एउटा सत्तामा चाहिँ पुग्ने एउटा अवसर सिर्जना गर्नुपर्ने पनि दायित्व हो। त्यसैले जसपा पार्टी सरकारमा जान सक्ने सम्भावना चाहिँ म देख्दैछु।
त्यस्तै सत्ताधारी दल नेकपा एमालेका नेता खेम लोहनी जसपाका मागहरू सरकारले क्रमैसँग पूरा गर्दै गएकाले जसपा सरकारमा सहभागी हुने बताउनुहुन्छ।
सरकारमा सामेल हुन्छ, त्यसकारण नै उहाँहरूले हामीलाई समर्थन गरिरहनु भएको हो। अहिले अब साथ दिइरहनु भएको छ, यति बेलासम्म नेकपा एमालेलाई साथ दिइरहनु भएको छ। उहाँहरूले राख्नु भएको जुन मागहरू छन् ती मागहरू सरकारले पुरा गर्न सकिने हदका त्यो कानुनले दिए बमोजिमको ती मागहरूलाई सम्बोधन पनि सरकारले गरिरहेको छ, समाधान पनि गरिरहेको छ। उहाँहरूसँग सहकार्य बढिरहेको छ, सरसल्लाह बमोजिम नै कामहरू अगाडि बढिरहेको छ। त्यसकारण जसपा सरकारमा पनि सामेल हुन्छ।
तर जसपाका उपेन्द्र यादव पक्ष भने यो सरकारमा सहभागी हुन नहुने अडानमा रहेको छ। जबरजस्ती सरकारमा सहभागी हुन खोज्नेलाई कारबाही गर्ने सो पक्षको तयारी रहेको छ।
अनि सम्झौतामा चाहिँ स्पष्ट रूपमा मोहन ठाकुरजी हाम्रो अध्यक्ष, अर्को अध्यक्ष चाहिँ उपेन्द्र यादवजीले हामी यो सरकारलाई समर्थन गर्दैनौँ भन्ने समेत कुरा चाहिँ उहाँहरूले जोइन्ट रूपमा निर्णय गर्नुभएछ। अर्को पदाधिकारीले पनि यो केपी ओली चाहिँ प्रतिगामी हो, हामी यसमा जाँदैनौँ भनेर निर्णय गरेको हो। अहिले बहुमतबाट होइन यस्तो कार्य नगर्नुको लागि निर्देशन पार्टीले दिएको छ।
पछिल्लो समय विपक्षी गठबन्धनको दौडधुप देख्दा वर्तमान सरकार नै परिवर्तन हुन सक्ने सम्भावना देखिए पनि त्यसको विपरीत यही सरकारले निरन्तरता पाएको छ। तर अहिलेको समयमा सत्तारोहण गर्दा जसपाको पार्टी एकता के हुन्छ भन्ने विषयमा गम्भीर प्रश्न चिन्ह उठेको छ। यसको उत्तर पाउन केही समय कुर्नुपर्ने देखिन्छ। यस्तो अवस्थामा जसपाको पार्टी एकता सम्भव छ वा छैन भन्ने प्रश्नको उत्तर पाउन केही समय कुर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सरोज बस्यालको रिपोर्ट।